जेठ 15 गते 12 बजे रत्न पार्क जाउँ। हामी घर दैलोमा छौँ।
गणतन्त्र फाल्नु भने के राजा ज्ञानेन्द्रलाई ट्याप्प चार पाँचजना दौरासुरा कोट लगाएका काजीहरूले समातेर लगेर त्यो नारायणी दरबारको सिंहासनमा लगेर ठ्याक्क राखे भने अब गणतन्त्र फालियो त? जसले देखेका छैनन् बिचरा तिनीहरूका राजा सक्दैनन्, सक्दैन उनीहरूका राजाको कुरा। मेरा राजाको कुरा त त्यस्तो छैन, मेरा राजा ज्ञानेन्द्र त सक्छन्। जहाँसम्म तपाईँ राप्रपाका कुरा गर्नुहुन्छ, राप्रपासँग सम्पूर्ण नेपाली जनता आन्दोलन गरेर सत्ता फाल्न, गणतन्त्र फाल्न सक्ने भए त यिनीहरूले 14 सिट मात्रै किन आउँथ्यो? 258 सिटमध्ये त कतिवटा सिट यिनीहरूको 50 भन्दा बढी सिट त आउनु पर्थ्यो नि। बल्ल बल्ल घिसिमिटी घिसिमिटी कहिले 2-4 सिट ल्याउँछन्, कहिले 5-10 सिट ल्याउँछन्, कहिले 10-12 सिट ल्याउँछन्। अनि सम्पूर्ण नेपाली जनता चाहिँ हाम्रा हुन् भनेर राप्रपाले भन्नुभन्दा अलि हाँस्नु त पर्छ। तर उहाँहरूले पनि आन्दोलनको निम्ति प्रयत्न गर्नुभएको छ। नेपालमा राजतन्त्र स्थापित गर्नुपर्छ। राजतन्त्र स्थापित गर्न हामी पनि हाम्रो बुद्धि विवेकले, हाम्रो बर्कतले जे जति सक्छौँ हामी गर्छौँ है भनेर राप्रपाहरू हिँडेका छन्। म उनीहरूलाई शुभकामना दिन चाहन्छु, उनीहरूको इच्छा पुरा हुन सकोस्, जे सक्नुहुन्छ जति सक्नुहुन्छ उहाँहरू गर्नुहोस्, गर्न सक्नुहोस्। मेरो उहाँहरूलाई शुभकामना छ र मेरो आफ्नो ठाउँबाट मैले गर्न सक्ने जति सहयोग छ मेरो हैसियत अनुसार म सहयोग पनि गर्न तयार छु। तर नेपालमा परिवर्तनकारी आन्दोलनको राजाको नेतृत्व मात्रै सम्भव छ। नेपाली जनता राजाको नेतृत्व मात्रै उभिन्छन्। राजाका लठैतहरू राजाले कसलाई कसलाई यसो भात खुवाउँछन्, कसलाई कसलाई ल्याएर यसो पाकेट खर्च दिन्छन्, कसलाई कसलाई यसो हातमा चाहिँ समातेर डोराइ हेर्छन्, ती सबैलाई नेपाली जनताले नेता मान्न हिँड्दैनन्, राजालाई मात्रै नेता मान्छन्। त्यो जनता, त्यो राजाले पनि बुझ्नुपर्छ, उनका इतिहासमा उनका पुर्खाले गरिआएको परम्परालाई उनले बुझ्नुपर्छ। र यी अहिले हामी राजाका प्रतिनिधि भनेर यसो टेलिभिजनमा भाषण गरी हिँड्ने क्रान्तिकारी आन्दोलनकारीहरू पनि बुझ्नुपर्छ। पहिले आन्दोलन भनेकै के हो? म तपाईँलाई प्रश्न, अहिले यो मुलुकमा गणतन्त्र फाल्ने, गणतन्त्र फाल्नु भने के राजा ज्ञानेन्द्रलाई ट्याप्प चार पाँचजना दौरासुरा कोट लगाएका काजीहरूले समातेर लगेर त्यो नारायणी दरबारको सिंहासनमा लगेर ठ्याक्क राखे भने अब गणतन्त्र फालियो त? त्यतिमै गणतन्त्र फालिन्छ? त्यसको निम्ति त्यही मात्रै उपायको उपाय केही छैन। गणतन्त्र फाल्ने त प्रक्रिया होला नि त, त्यसको संवैधानिक प्रक्रिया होला, कानुनी प्रक्रिया होला, वैधानिक प्रक्रिया होला, राष्ट्रिय प्रक्रिया होला, अन्तर्राष्ट्रिय प्रक्रिया होला। ठुला ठुला देशहरू परबाट चाहिँ दूरबिन लाएर हेरिरहेका छन्, कहाँ कसले त्रुटि गर्यो, कसले कमी गर्यो, यी सब कुरा त छन् नि। अहिले नेपाली जनता पूर्ण रूपमा अहिलेको गणतन्त्रवादीबाट सन्तुष्ट छैनन्, जनतालाई सन्तोष दिन सकेनन्, मुलुकलाई यिनले रसातलमा भसाइसके। अझै भोलि पर्सि यिनीहरू टिक गणतन्त्र रहिरहने मुलुक झन् नराम्रोसँग डुब्दैछ, नराम्रो अवस्थामा पुग्दैछ। यसबाट मुक्तिको निम्ति राजा नै अगाडि सर्नुपर्छ। राजा अगाडि सरेर राजाले आफ्नो हातमा नेतृत्व लिएर म हिँडेँ भन्यो भने सक्छन्। महाभारतमा हेर्नुहोस् न, भीष्म पितामह भन्ने ठुला मान्छे आफै हिँडेका थिए।
होइन, त्यो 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 बुझियो तपाईँले, तर त राजा त्यो गर्ने ल्यागतमा देखिएनन् भन्छन् मान्छेहरू।
ल्यागतमा नहुने मान्छे राजा हुँदैनन्।
राजामा त्यो ल्यागत देखिएन भन्ने छ नि त मान्छेको बुझाइ अहिले।
अब ती मान्छेले के बुझ्नु पर्यो भने उनीहरूले देखेको राजा, मैले त देखाएको छु मेरो राजा ज्ञानेन्द्रमा छ त्यो ल्यागत, सक्छन् राजाले भन्ने छ। जसले देखेका छैनन् बिचरा तिनीहरूका राजा सक्दैनन्, सक्दैन उनीहरूका राजाको कुरा। मेरा राजाको कुरा त त्यस्तो छैन, मेरा राजा ज्ञानेन्द्र त सक्छन्। उनले एकपल्ट मसक्क छैन, नभए त्यत्रो मान्छे कसरी आउँछन्? यिनी जिल्ला जिल्ला जाँदाखेरि जिल्लामा त्यत्रो मान्छेहरू किन स्वागत गर्न तयार हुन्छन्? आशावादी छन् नि। राजाले हेर्नुहोस् भाग्न पाइँदैन।
यसको प्रतिरोध गर्ने भनेको छ एमाले 15 गते।
यहाँ सुन्नुहोस्, हेर्नुहोस् त्यो त त्यो उनीहरूले जानेको काम गर्छन्।
यो कस्तो कुरा हो बताइदिनुहोस् त। ओलीजीको कस्तो, ओलीजीको यो यो जुन अपिल छ त्यसलाई कसरी लिनुहुन्छ?
संसारको नौलो कुरा हो, संसारको नौलो कुरा हो।
एमालेको
सत्ताधारी सत्ताले जनताको विरोधमा आन्दोलन गर्दैन। अहिले आन्दोलन जनताले गर्न अधिकार छ, जनताले गर्न पाउँछन्। हामीलाई चित्त बुझेन, यो भएन, हाम्रो यो माग पुरा गर, यो माग पुरा गर भनेर जनताले सरकार जुनसुकै मुलुकमा पनि सरकारसँग जनताले आन्दोलन गर्ने माग राख्ने अधिकार छ। तर सत्तामा बसेकाले हामी तिमीहरूलाई चिलिम फर्काउँछौँ, लडाइदिन्छौँ, भट्याइदिन्छौँ भन्दै भन्दै हातमा लौरो लिएर, हँसिया लिएर, खुकुरी लिएर पहिलेको जस्तो जङ्गली राज स्थापना गर्न जो खड्ग ओलीजीले आदेश दिइराख्नु भएको छ, यो उहाँको तल्लो तहको अनैतिक कार्यक्रम हो, अराजनीतिक कार्यक्रम हो, अप्रशासनिक कार्यक्रम हो। त्यस्तो कुराको संसारले उहाँलाई भर्सना गर्छ, नेपाली जनताले मात्रै होइन, भर्सना गर्न लागेको काम हो। उहाँ त सिंहासनमा बस्नु भएको छ, अहिले नेपालको राजा बसेर सिंहासनमा बसेर हुकुम प्रणाली चलाइराख्नु भएको छ। उहाँले जनताको पक्षमा बोल्नुपर्छ, देशको पक्षमा बोल्नुपर्छ। परिवर्तन चाहने जनताले चाहेको परिवर्तनमा के के कुरा दिन सकिन्छ, के के माग पुरा गर्नु छ, माग पुरा गर्नेतर्फ उहाँ लाग्नुपर्छ। उहाँ चाहिँ उल्टै जनताको विरोधमा चाहिँ लाठामुरा लिएर आऊ भनेर ल्याउने त यो अराजनीतिक जङ्गली क्रियाकलाप हो। पृथ्वीनारायण शाहलाई दिए। तर हजुर यो पैसा लेनदेनको कुरा भएको हुनाले एउटा यसो सम्झौता त गर्नु पर्यो नि हजुर भनेपछि गरौँ न त भनेर एउटा तमसुक पनि गरेका थिए। पृथ्वीनारायण शाह आसामी, झागल गुरुङ साहु भएर अब कति रुपियाँको लेनदेन गरेका थियो भयो, ब्याज पनि हालेको थियो त्यसमा। त्यसपछि त्यो रुपियाँ पृथ्वीनारायण शाहले नतिरिकन उहाँको स्वर्गारोहण भयो। त्यहाँभन्दा पछिका राजाले हाम्रा पनि साहु हुन्छन्, पैसा भनेको साहु आसामीको बिचको कुरा भन्ने सम्झाउनु भएन उहाँहरूले। त एउटा चेतनशील, एउटा बडो दूरदर्शी, एउटा ऐतिहासिक बडो महान राजा राजा महेन्द्रले यो कुरा थाहा पाउनुभयो, हो मेरा पुर्खाले झागल गुरुङ भन्ने एउटा गुरुङसँग ऋणमा पैसा लिएर तमसुक गरेर ब्याज तिर्छु भनेर अनि त्यो पैसाले चाहिँ नेपाल एकीकरण गर्ने क्रममा त्यसलाई चाहिँ उपयोग गर्नुभएको थियो भन्ने थाहा पाएपछि झागल गुरुङका सन्तानहरूसँग उहाँले खोज्दै जानुभयो, खोज्दै जानुभयो, भेट्नुभयो। भेटेपछि अनि उहाँले भन्नुभयो, ल हेर्नुहोस् तमसुक छ भन्ने सुनेको छु, तपाईँहरूसँग तमसुक छ? हजुर तमसुक छ। हामीले तमसुक रुपियाँ लिनुको हिसाबले राखेका होइन, त महाराज धीराज सरकारको त्यस बेला थिचेको ल्याप्चे हुनाले त्यसलाई ऐतिहासिक रूपमा राखेको मात्रै हो, हामीले पैसा लिनु दिनु छैन। यत्रो मुलुकको काम भयो, यस्तो काममा हामी पनि हाम्रो पनि सहभागिता होस् भन्ने हाम्रो चाहना भयो। हामी रुपियाँ त लिँदैनौँ हजुर, तर तमसुक चाहिँ छ। त्यसो भए तमसुक त च्यात्नु पऱ्यो नि, यसलाई के उपाय गर्ने होला? हजुरको के इच्छा छ? म ब्याज तिर्न सक्दिनँ, त्यस बेला किन अहिलेसम्मको ब्याज थुप्रै हुन्छ, ब्याज चाहिँ तिर्न सक्दिनँ। त्यस बेला त्यहाँ तमसुमा लेखेको जो रकम छ त्यो चाहिँ लिएर तमसु च्यातिदियो है भनेपछि हजुरको इच्छा अनुसार भने उनीहरूले तमसुको राजा महेन्द्रलाई दिए। राजा महेन्द्रले हेर्नुभयो, लेखेको जे रकम थियो त्यो रकम खुरुक्क झिकेर दिनुभयो अनि उहाँले तमसु च्यात्नुभयो, डढाएर फालिदिनु भयो। पछि धेरै दिनपछि मसँग कसो कसो गर्दा यो घट्ने कुलामा यो चाहिँ झागल गुरुङका सन्तानसँग भेट भएको थियो। उनीहरूले भने हामी झागल गुरुङका सन्तान हौँ हजुर, यस्तो यस्तो भएको थियो भने उनीहरू कथा सुनाए। त्यहाँ संसारमा जहिले पनि एउटा नायक भइरहन्छ, केही नपाए पृथ्वीनारायण शाहले तमसुक लेखेर पनि मुलुकलाई अगाडि बढाउनको निम्ति प्रयत्न गर्नुभएको थियो। तमसुक लेखेर त्यो पनि नायकै काम गर्नुभयो। अहिले आएर मुलुकमा देखा परेको जो अन्याय, अत्याचार, फटाई, बदमासी जो जो जसरी मुलुकमा भइरहेको छ, बिचरा यो यहाँका कारिन्दाले मात्रै गरेको भन्ने पक्षमा म छैन, यहीँका मान्छेले मात्रै गरेका हुन् है भन्ने छैन। अहिले मुलुक यसरी साँगुरिँदै गयो, यसरी साँगुरिँदै गयो। हिजोको मात्रै इन्फर्मेसन के छ संसारमा भने अस्तिको दिनसम्म भारत संसारको अर्थतन्त्रमा पाँचौँ मुलुक थियो, पाँचौँ मुलुक थियो अर्थतन्त्रमा। पहिलो अमेरिका, दोस्रो तपाईँको चाहिने चीन, तेस्रो जर्मन, चौथो जापान र पाँचौँमा भारत थियो। अब हिजोको भारतको चाहिँ घोषणामा के भने अब हामी चौथो मुलुकमा आयौँ, हामीले जापानको अर्थतन्त्रलाई जित्यौँ, अब हामी चौथो मुलुकमा आयौँ। अब 2.5 वर्षपछि हामी जर्मनलाई जितेर, उनीहरू टार्गेट राखेको छ उनीहरूले, 2.5 वर्षपछि हामी जर्मनलाई जितेर संसारको तेस्रो शक्ति राष्ट्र हुनेछौँ हामीहरू। एउटा नेतृत्वले त्यो लिएर हिँडिरहेको छ। हामी यसो संसारसँग भूगोललाई चाहिँ हिसाब राखेर हिँडेको छ। हाम्रा यहाँ राजनीति गर्ने मान्छेले यो कुरा कतिको बुझेका छन्, मलाई त्यति लाग्दैन बुझेको छ भनेर। यतातिर मुलुकको दोस्रो शक्ति राष्ट्र उत्तरपट्टि छ, मुलुकको चौथो शक्ति राष्ट्र तपाईँको चाहिँ नि दक्षिणपट्टि छ, मुलुकको पहिलो शक्ति राष्ट्र जसलाई अमेरिका भन्छन् त्यो राष्ट्र यहाँ आएर चलखेल गरेको गरेछ, कता कता के के गर्छ, कता गर्छ। कोही जेलमा थुनेका मान्छेलाई पनि भेट्न गएका छन् अरे अमेरिकन भन्ने सुनिन्छ, हाम्रो मान्छे किन थुनेको भन्दै पनि सोच्छन् अरे भन्ने पनि सुनिन्छ। अब त अमेरिकाका कारिन्दाहरू पनि थुनिन थालिसके, हिजो त भारतका मात्रै थुनिन्थ्यो, अब अमेरिकन कारिन्दा पनि थुनिन थालिसके। भन्दा अहिले यहाँका मान्छेले मात्रै हामीले यसो गर्छौँ, त्यसो गर्छौँ, त्यसो गर्दैछौँ, अब यसो गर्छौँ भनेर यो चाहिँ हावामा लड्डु पकाएर खाने कुराहरू अलि परेका भए। भू राजनीतिक यथार्थमा आउनु पर्यो, परिस्थितिलाई अध्ययन गर्नु पर्यो। सबै कुरा अध्ययन गर्दाखेरि तपाईँले भनेअनुसार यो मुलुकमा राजाले मात्रै नेतृत्व लिएर आन्दोलन अगाडि बढाउन सक्छन्। अरू यस्ता फुचे फाचेहरू त कति छन् कति छन्।
होइन, तपाईँले त्यसो भन्दै गर्दा नि राजाले पनि त आन्दोलनको स्वामित्व लिन चाहेको त देखिएन। तिनकुनेमा त्यत्रो घटना भयो, संयुक्त के अरे राष्ट्र राष्ट्रियता नागरिक बचाउ आन्दोलन, संयुक्त जनआन्दोलन भनेर त्यहाँ जसरी आन्दोलन भयो त्यसको कोपमा अन्तत त्यसमा सहभागी आन्दोलनकारीहरू परेका छन्। अहिले उनीहरूलाई मुद्दा चलाइएको छ, राजद्रोहदेखि लिएर ज्यान मुद्दादेखि लिएर ज्यान मार्ने उद्योगसम्मका कुराहरू ल्याएर 5-6 वटा मुद्दा एउटा व्यक्तिमाथि लगाइएको छ। अब यस्ता खालका घटनाहरू तिनकुनेमा जसरी भयो त्यसको सही निरूपण नहुँदै त्यसले नेतृत्व पनि प्राप्त गर्न सकेन। त्यो आन्दोलनको नेता को हो भन्ने कुरा नै अनिश्चयको जस्तो स्थिति बन्यो। राजाले पनि स्वामित्व लिन चाहेनन् आन्दोलनको, राप्रपाले पनि चाहेन। आफ्ना आफ्ना मान्छे आफ्ना आफ्ना सेन्टरमा जोडिएका मान्छेहरू छुटाउने प्रयत्न बाहेक अरू कुरा समग्र आन्दोलनको नेतृत्व र जिम्मेदारी लिने कुरा कसैले पनि गरेको भूमिका गरेको देखिएन। एक दोस्रो कुरा, त्यो सेलाउन नपाउँदै 15 गते फेरि संयुक्त जनआन्दोलन समिति भनेर आन्दोलन मोर्चाले आन्दोलनको घोषणा गरेको छ। त्यसलाई चुनौती दिनु, प्रतिवाद गर्नु त्यसलाई धुलो चटाउनु र काठमाडौँ चाहिँ 15 गते चाहिँ एमालेका कब्जामा हुनुपर्छ भन्ने ओलीले निर्देशनै जारी गरिसके। अब अर्को तिनकुने हुने हो कि 15 गते भन्ने खालको संशय पनि छ। यो ओलीजी र एमाले गरेको यो खालको कायदा कस्तो खालको हो र राजावादी आन्दोलनको स्वामित्व, आन्दोलन गर्ने तर स्वामित्व नलिने जुन प्रवृत्ति देखियो, यसबाट राजा ज्ञानेन्द्रले छुट पाउँछन् अनि नेता कसरी हुन सक्छन् राजा फेरि आन्दोलनको भन्ने कुरा पनि भयो। यो राजाले नै नेतृत्व गर्छन् भन्ने कुरा कसरी मान्ने यस्तो खालको अपरिपक्व भूमिकाबाट भन्ने प्रश्न पनि छ, बताइदिनुहोस् न यो
कुरा ठिक भन्नुभयो तपाईँले। नेपालका हरेक परिवर्तनमा राजाकै नेतृत्व भइरहेको छ। 2007 सालमा राजा त्रिभुवनले नै नेतृत्व गरेका थिए। उनीले 7 सालको आन्दोलन चलिरहेको बेलामा सिंहासन त्यागेर रक्तपातविहीन म चाहिँ मुलुकमा परिवर्तन ल्याउँछु, रक्तपातविहीन एउटा थोपो रगत पनि नझारिकन म मुलुकमा परिवर्तन ल्याउँछु भनेर उसले त्यागको भावना देखाए। सिंहासन चट्ट छोडेर उनी चाहिँ कता गए गए, पछि उहाँलाई दिल्लीमा भेट भयो, विदेशमा गएछन् उनी। किन भन्दा मेरा नेपाली जनताहरू म अगाडि सरेर मार्दिनँ, नेपाली जनताको रगत बगाएर म सिंहासनमा बस्दिनँ है भनेर राजा त्रिभुवन सट्ट सिंहासन छोडेर भागेर उहाँ चाहिँ नि बरु भागेर जानुभयो, नेपाली जनतालाई जिम्मा छोडिदिएर जानुभयो, दिल्ली गएर बस्नु उहाँले नेतृत्व गर्नुभएको थियो। 47 सालमा राजा वीरेन्द्रले त्यस बेलाका 47 सालका आन्दोलनकारीहरूलाई बोलाएर राति के चाहन्छौ, तिमीहरूको इच्छा के छ, सरकार हामीले प्रधानमन्त्री हुन पाउनु पर्यो, हामीले मन्त्री हुन पाउनु पर्यो, हामीले यसो गरी खान पाउनु पर्यो, हामीले उसो गरी खान पाउनु पर्यो, हाम्रो पनि गरी खाने हाम्रा पनि चाहिँ इच्छाहरू पुरा हुनु पर्यो सरकार भन्दा लौ त्यसो भए तिमीहरू गर अन्त, तर एउटै शर्तमा नेपाली जनतालाई खुसी राख, उनीहरूको सन्तुष्टि पुरा गरिदेऊ, नेपालको सार्वभौमसत्ताको रक्षा गर, नेपाली राष्ट्रियताको रक्षा गर, नेपालीपनको रक्षा गर, नेपालको धर्म संस्कार संस्कृतिको रक्षा गर है। ल मैले तिमीहरूलाई जिम्मा दिएँ, ल म केही पनि गर्दिनँ, म चुप लाएर बस्छु। राजाले बिना रक्तपात एक थोपो पनि रगत बगाउने इच्छा नगरिकन त्यस बेला 47 सालका आन्दोलनकारीलाई राजाले सिंहासन जिम्मा कामधाम नेपालको जिम्मा लगाए। 63 सालमा राजा चाहिँ हाम्रो ज्ञानेन्द्रले पनि के गरे भने, ओहो मैले सिंहासन छोडिदिँदाखेरि तिमीहरूलाई चित्त बुझ्छ, तिमीहरू गर्न सक्छौ भने गर न त, मलाई त चाहेको के भने नेपालको समृद्धि चाहेको, नेपाली जनता सुखी सन्तुष्ट हुन् भन्ने चाहेको, नेपाली जनताको इच्छा आकाङ्क्षा पुरा होस् भन्ने चाहेको, नेपालको राष्ट्रिय एकता कायम रहोस्, सार्वभौमसत्ता रक्षा होस्, यिनै कुरा मैले चाहेको। जब त्यो कुरा तिमीहरू आफू अगाडि सरेर गर्छौ नेपाली जनता भने मैले खोजेको यो गर ल गर भनेर राजा ज्ञानेन्द्रले पनि त्यो चाहिँ यो राजदण्ड र सिपेज यो चाहिँ सुरक्षित राख, इतिहासमा कहिले पनि यसको खोजी भइरहन्छ, यो कुनै बेला पनि चाहिन सक्छ, चाहेको बेला निकाल्नुपर्छ, अहिले तिमीहरूको जिम्मा राख्न दिए भनेर राजाले जिम्मा लगाएर एक थोपो रगत पनि नझारिकन नेतृत्व गरे उनले र उनले सिंहासन छोड। त्यो सिंहासनमा बसेर मात्रै, पदमा बसेर मात्रै नेतृत्व गरिन्छ भन्ने जरुरी छैन। पद छोडेर एउटा चाहिँ परतिर बसेर पनि नेतृत्व गरिरहेको नेपाली शाहवंशी राजाहरूको इतिहास छ। तपाईँले अहिले भन्नुभयो फागुन 25 गते राजा ज्ञानेन्द्रले म काठमाडौँ आउँछु, मलाई स्वागत गर्न मान्छे भेला हो है, थुप्रो मान्छे भेला हो भनेकै थिएन। उहाँ प्लेनबाट ओर्लिनुभयो, राजा आउने अरे भन्ने बित्तिकै हरा रा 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 ती राजभक्त नेपाली जनताहरू 10 लाख 15 लाख, कोही 25 लाख भन्छन्, कोही 30 लाख भन्छन्। मेरो हिसाबले यस्तै 10-15 लाख मान्छे थियो होलान्, थुप्रो पनि नभनौँ, साह्रै घोप्टिएर बोल्नु पनि जरुरी छैन, भएका साँचा कुरा भनियो भने मात्रै इतिहास बन्छ, झुटै झुटा कुरा गरेर हिँड्दा त फटा हुन्छ। 10-15 लाख मान्छेहरू थिए, ती मान्छेले राजा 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 भने त्यो कुरा राजाले त्यहाँ नेतृत्व गरेका थिए। त्यस बेला पनि राजा नेतै थिएर बसेका थिए। सकियो। अब राजासँग यत्रो मान्छे छ नि, यी मान्छे त सबै हाम्रा त हुने। अब राजा चुप्लाएर सिंहासनभित्र उहाँ चाहिँ निर्मल निवासमा बसे, सबै मान्छे हाम्रा हुन् भनेर भ्रममा परेकाहरूले हतपत उहाँ चाहिँ कता साटो बाटो पर्छ कहाँ उता कहाँ अरे नखुतिर के भन्छन्, बल्खुतिर मान्छे फेला गरे, त्यहाँ 3-4 हजार मान्छे कति थिए अरे भन्छन्। त्यहाँ राजा भनेर पो मान्छे आयो त 10-15 लाख मान्छे त, जसले पायो उसले राजाका नाममा कारोबार गर्ने बित्तिकै मान्छे दौड त पुग्दैन त्यहाँनिर। यस्तै जता पाए गर्दै लगे। अब चैत 15 गते पनि अब राजाले अस्ति त्यत्रो मान्छे थिए, ती मान्छे त खराखुरु आइहाल्थ्यो नि हामीसँग, हामी राजाका उत्तराधिकारी हामी त हौँ त, हामी त हौँ आन्दोलनकारी भनेर यसो गरिहेरे उनीहरूले। गर्दा आन्दोलन गर्न तयारी चाहियो, आन्दोलन के गर्ने, कसरी गर्ने, गणतन्त्रलाई फाल्नको निम्ति के के उपायहरू छन्, कसरी गणतन्त्र फालिन्छ, यसको निम्ति नेपाली जनतासँग क्षमता सङ्गठनमा शक्ति छ कि छैन। जहाँसम्म तपाईँ राप्रपाका कुरा गर्नुहुन्छ, राप्रपासँग सम्पूर्ण नेपाली जनता आन्दोलन गरेर सत्ता फाल्न, गणतन्त्र फाल्न सक्ने भए त यिनीहरूले 14 सिट मात्रै किन आउँथ्यो? 258 सिटमध्ये त कतिवटा सिट यिनीहरूको 50 भन्दा बढी सिट त आउनु पर्थ्यो नि। बल्ल बल्ल घिसिमिटी घिसिमिटी कहिले 2-4 सिट ल्याउँछन्, कहिले 5-10 सिट ल्याउँछन्, कहिले 10-12 सिट ल्याउँछन्, अनि सम्पूर्ण नेपाली जनता चाहिँ हाम्रा हुन् भनेर राप्रपाले भन्नुभन्दा अलि हाँस्नु त पर्छ, तर उहाँहरूले पनि आन्दोलनको निम्ति प्रयत्न गर्नुभएको छ। नेपालमा राजतन्त्र स्थापित गर्नुपर्छ। राजतन्त्र स्थापित गर्न हामी पनि हाम्रो बुद्धि विवेकले, हाम्रो बर्कतले जे जति सक्छौँ हामी गर्छौँ है भनेर राप्रपाहरू हिँडेका छन्। म उनीहरूलाई शुभकामना दिन चाहन्छु, उनीहरूको इच्छा पुरा हुन सकोस्, जे सक्नुहुन्छ जति सक्नुहुन्छ उहाँहरू गर्नुहोस्, गर्न सक्नुहोस्, मेरो उहाँहरूलाई शुभकामना छ। र मेरो आफ्नो ठाउँबाट मैले गर्न सक्ने जति सहयोग छ मेरो हैसियत अनुसार म सहयोग पनि गर्न तयार छु। तर नेपालमा परिवर्तनकारी आन्दोलनको राजाको नेतृत्व मात्रै सम्भव छ। नेपाली जनता राजाको नेतृत्व मात्रै उभिन्छन्। राजाका लठैतहरू राजाले कसलाई कसलाई यसो भात खुवाउँछन्, कसलाई कसलाई ल्याएर यसो पाकेट खर्च दिन्छन्, कसलाई कसलाई यसो हातमा चाहिँ समातेर डोराइ हेर्छन्, ती सबैलाई नेपाली जनताले नेता मान्न हिँड्दैनन्, राजालाई मात्रै नेता मान्छन्। त्यो जनता, त्यो राजाले पनि बुझ्नुपर्छ, उनका इतिहासमा उनका पुर्खाले गरिआएको परम्परालाई उनले बुझ्नुपर्छ। र यी अहिले हामी राजाका प्रतिनिधि भनेर यसो टेलिभिजनमा भाषण गरी हिँड्ने क्रान्तिकारी आन्दोलनकारीहरू पनि बुझ्नुपर्छ। पहिले आन्दोलन भनेकै के हो? म तपाईँलाई प्रश्न, अहिले यो मुलुकमा गणतन्त्र फाल्ने, गणतन्त्र फाल्नु भने के? राजा ज्ञानेन्द्रलाई ट्याप्प चार पाँचजना दौरा सोरा कोट लगाएका काजीहरूले समातेर लगेर त्यो नारायणी दरबारको सिंहासनमा लगेर ठ्याक्क राखे भने अब गणतन्त्र फालियो त? त्यतिमै गणतन्त्र फालिन्छ? त्यसको निम्ति त्यही मात्रै उपाय केही छैन। गणतन्त्र फाल्ने त प्रक्रिया होला नि त, त्यसको संवैधानिक प्रक्रिया होला, कानुनी प्रक्रिया होला, वैधानिक प्रक्रिया होला, राष्ट्रिय प्रक्रिया होला, अन्तर्राष्ट्रिय प्रक्रिया होला। ठुला ठुला देशहरू परबाट चाहिँ दूरबिन लाएर हेरिरहेका छन्, कहाँ कसले त्रुटि गर्यो, कसले कमी गर्यो, यी सब कुरा त छन् नि। अहिले नेपाली जनता पूर्ण रूपमा अहिलेको गणतन्त्रवादीबाट सन्तुष्ट छैनन्, जनतालाई सन्तोष दिन सकेनन्, मुलुकलाई यिनले रसातलमा भसाइसके। अझै भोलि पर्सि यिनीहरू टिक गणतन्त्र रहिरहने मुलुक झन् नराम्रोसँग डुब्दैछ, नराम्रो अवस्थामा पुग्दैछ। यसबाट मुक्तिको निम्ति राजा नै अगाडि सर्नुपर्छ। राजा अगाडि सरेर राजाले आफ्नो हातमा नेतृत्व लिएर म हिँडेँ भन्यो भने सक्छन्। महाभारतमा हेर्नुहोस् न, भीष्म पितामह भन्ने ठुला मान्छे आफै हिँडेका थिए।
होइन, त्यो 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 बुझियो तपाईँले, तर त राजा त्यो गर्ने ल्यागतमा देखिएनन् भन्छन् मान्छेहरू।
ल्यागतमा नहुने मान्छे राजा हुँदैनन्।
राजामा त्यो ल्यागत देखिएन भन्ने छ नि त मान्छेको बुझाइ अहिले।
अब ती मान्छेले के बुझ्नु पर्यो भने उनीहरूले देखेको राजा, मैले त देखाएको छु मेरो राजा ज्ञानेन्द्रमा छ त्यो ल्यागत, सक्छन् राजाले भन्ने छ। जसले देखेका छैनन् बिचरा तिनीहरूका राजा सक्दैनन्, सक्दैन उनीहरूका राजाको कुरा। मेरा राजाको कुरा त त्यस्तो छैन, मेरा राजा ज्ञानेन्द्र त सक्छन्। उनले एकपल्ट मसक्क छैन, नभए त्यत्रो मान्छे कसरी आउँछन्? यिनी जिल्ला जिल्ला जाँदाखेरि जिल्लामा त्यत्रो मान्छेहरू किन स्वागत गर्न तयार हुन्छन्? आशावादी छन् नि। राजाले हेर्नुहोस् भाग्न पाइँदैन।
यसको प्रतिरोध गर्ने भनेको छ एमाले 15 गते।
यहाँ सुन्नुहोस्, हेर्नुहोस् त्यो त त्यो उनीहरूले जानेको काम गर्छन्।
यो कस्तो कुरा हो बताइदिनुहोस् त। ओलीजीको यो यो जुन अपिल छ त्यसलाई कसरी लिनुहुन्छ एमालेको?
संसारको नौलो कुरा हो, संसारको नौलो कुरा हो। सत्ताधारी सत्ताले जनताको विरोधमा आन्दोलन गर्दैन। अहिले आन्दोलन जनताले गर्न अधिकार छ, जनताले गर्न पाउँछन्। हामीलाई चित्त बुझेन, यो भएन, हाम्रो यो माग पुरा गर, यो माग पुरा गर भनेर जनताले सरकार जुनसुकै मुलुकमा पनि सरकारसँग जनताले आन्दोलन गर्ने माग राख्ने अधिकार छ। तर सत्तामा बसेकाले हामी तिमीहरूलाई चिलिम फर्काउँछौँ, लडाइदिन्छौँ, भट्याइदिन्छौँ भन्दै भन्दै हातमा लौरो लिएर, हँसिया लिएर, खुकुरी लिएर पहिलेको जस्तो जङ्गली राज स्थापना गर्न जो खड्ग ओलीजीले आदेश दिइराख्नु भएको छ, यो उहाँको तल्लो तहको अनैतिक कार्यक्रम हो, अराजनीतिक कार्यक्रम हो, अप्रशासनिक कार्यक्रम हो। त्यस्तो कुराको संसारले उहाँलाई भर्सना गर्छ, नेपाली जनताले मात्रै होइन, भर्सना गर्न लायकको काम हो। उहाँ त सिंहासनमा बस्नु भएको छ, अहिले नेपालको राजा बसेर सिंहासनमा बसेर हुकुम प्रणाली चलाइराख्नु भएको छ। उहाँले जनताको पक्षमा बोल्नुपर्छ, देशको पक्षमा बोल्नुपर्छ। परिवर्तन चाहने जनताले चाहेको परिवर्तनमा के के कुरा दिन सकिन्छ, के के माग पुरा गर्नु छ, माग पुरा गर्नेतर्फ उहाँ लाग्नुपर्छ। उहाँ चाहिँ उल्टै जनताको विरोधमा चाहिँ लाठामुरा लिएर आऊ भनेर ल्याउने त यो अराजनीतिक जङ्गली क्रियाकलाप हो। मुलुकमा सधैँभरि जङ्गली व्यवस्था चलिरहँदैन।
अब के हुने देख्नुहुन्छ, परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ?
कस्तो हुन्छ भने जनतामा एउटा चेतनाको लहर त आउँदैछ, असन्तुष्टिको लहर आउँदैछ। संसारले हामीलाई घेरिरहेछ क्या, संसारले घेरिरहेछ। म भन्दैछु नि, यो नेपालमा हिजो भारतीयहरूले मात्रै आएर यो हाम्रो काम गर्ने, हाम्रो चाहिँ खेतीपाती गर्ने ठाउँ हो, हाम्रो चाहिँ बिजनेस व्यापार गर्ने ठाउँ थियो भन्थ्यो भने अब चाइना खुला रूपमा आइरहेको छ। यहाँ चुप लाएर भारतलाई मात्रै एकरोटी आफ्नो काम गर्न दिँदैन। अमेरिकाले पनि आफ्नो काम गरिरहेकै छ, रसियनहरू पनि आएर आफ्नो काम गरिरहेका छन्। अर्को विभिन्न चाहिँ युरोपियन युनियनकाहरू पनि आएर यहाँ आफ्नो आफ्नो खेतीपाती गर्न खोजिरहेका छन्। हामी नेपालीहरूले बडो संवेदनशील भएर कससँग हाम्रो दोस्ती गर्दाखेरि, कोसँग मिल्दाखेरि, कसरी कसको नजिक बस्दा मात्रै हाम्रो सार्वभौम सत्ताको रक्षा हुन सक्छ भन्ने सोच्नुपर्छ। अब त सत्तामा को आउने र को जाने भन्दा पनि मुलुकको अस्तित्वको प्रश्न अगाडि आइसकेको छ। अनावश्यक रूपमा यो चाहिँ आन्दोलनको आगो बालेर आन्दोलनलाई चाहिँ पानी हालेर चाहिँ आन्दोलनको चाहिँ आगो निभाउनेहरूको चाहिँ यो चाहिँ कमजोरीले गर्दा मुलुक अहिले नराम्रो ठाउँमा चाहिँ अझ भन्नुहुन्छ भने एउटा चाहिँ अराष्ट्रिय गतिविधिमा अराष्ट्रिय ठाउँमा पुग्न सक्छ।
विदेशीहरूले मुलुकमा राम्रोसँग हस्तक्षेप गर्न सक्ने सम्भावना हुन्छ। नेपालको हरेक घटनामा जब नेपाललाई अलिअलि आन्तरिक रूपमा चाहिँ नेपाली जनताको बिचमा विवाद बढ्छ, अलिअलि आन्तरिक रूपमा कमजोर नेपालको चाहिँ बनाइन्छ, जनता र राजाको बिचमा जब जब अप्ठ्यारो पर्छ तब विदेशीले यहाँ झ्याप्प चाहिँ हात हालेको, यसो नङ्ग्राभित्र छिराएको मौका हामी देखिरहेछौँ इतिहासमा। त अहिले पनि त्यो सम्भावना देखिन्छ। अहिले के देखिन्छ? राजा र जनता, राजाको नाममा एउटा पक्षले आन्दोलनको आगो बाल्ने, अर्को पक्ष चाहिँ गणतन्त्रको नाममा आगो निभाउँदै हिँड्ने, यी दुईटाको लडाइँको बिचमा तेस्रो पक्ष जो नेपाली जनताले नचाहेको पक्ष छ, त्यो पक्षले चाहिँ आफ्ना चाहिँ दारा नङ्ग्राभित्र छिराउँछ कि भन्ने चिन्ता चाहिँ अहिले छ। आन्दोलनमा को अगाडि पर्छ को पछाडि पर्छ भन्दा पनि त्योसँग सतर्क रहनुपर्छ दुवै पक्षले।
हवस् देवराजजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।